हेलो साथीहरू, नमस्ते। आज पनि अर्को ब्लगमा के यस्तो छ, आज सन्चै हुनुहुन्छ सबैजना? म धेरै पछि ब्लग बनाउँदैछु। म चाहिँ अलिकति व्यस्तताले गर्दाखेरि धेरै भयो भिडियो पनि अपलोड नगरेको। म घर आएको छु अनि आज अब बुवाको मुख हेर्ने दिन पनि मेरो छोराले मेरो मुख हेरिसकेको छ। यो भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। अनि फाइनल्ली आज एउटा गुड न्युज छ, त्यो चाहिँ लास्टमा भन्छु म। सबैजना आफ्नो आफ्नो बुवाको मुख हेर्न जानुभयो होला, रमाइलो गर्नुभयो होला। बुवालाई चाहिँ अब सालभरि हेला गरे पनि, फोनै नगरे पनि, जे जे गरे पनि आजको दिन चाहिँ देखाउन लागि भए पनि युट्युबमा फेसबुकमा फोटो भए पनि पोस्ट्याउनु भयो होला भन्ने चाहिँ लागिरहेछ। तर मेरा भ्युवर्सहरू र मेरो चाहिँ सब्सक्राइबरहरू चाहिँ त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन मलाई, जहाँसम्म लाग्छ। ल, आजको भिडियो सुरु हुन्छ, ब्लग सुरु हुन्छ, हेर्दै गर्नु।
पहेँलो रातो फुल लगाइदेऊ टाउको माथि। मुख हेर न फुट्ने देवा। टिका।
हेलो साथीहरू, ल म चाहिँ धेरै दिनपछि आज आएको छु। म चाहिँ फुलको लभर एकदम, मलाई अरूको खासै टेन्सन हुँदैन। अनि फुल चाहिँ कस्तो भयो होला भन्ने हुन्छ। ल फाइनल्ली आज मेरो फुल यस्तो भएको छ होइन। यो फुलहरू म रोपेर गएको यो सबै यिनीहरू, यो चाहिँ अहिले यस्तो भएछ। अनि तर यो सेप भयो क्या, यस्तो आँप साँपको यो रुखहरूले सेप भएर चाहिँ भएन। अनि फाइनल्ली यहाँ चाहिँ ठुङ्गो भाइ, ठुङ्गो ठुङ्गो ठुङ्गो। मेरो छोरो चाहिँ कुखुरा लभर छ, अन्डा लभर। अनि यहाँ पोथीहरू छ, चल्ला पनि कुनै कुनै निकालेको छ। ऊ चाहिँ यतातिर स्याहार गर्छ स्कुलबाट आएपछि यो गर्छ। अनि यतातिर चाहिँ एक जोडी चाहिँ यता बसेको छन्। यहाँ फेरि यो कामना काँचको खरायो पनि छन्। खरायो लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई आवश्यकता छ भने सम्पर्क गर्न सक्नुहुनेछ। लिखित्याम्रे खरायोहरू यहाँ छन् होइन। लिखित्याम्रे हो, लिखित्याम्रे मरा हो, लिखित्याम्रे मरा हो। यसको लागि चाहिँ म नम्बर पनि राखिदिनेछु भिडियोको डिस्क्रिप्सनमा होइन। ल अब के गरौँ, दसैँ खसी हेर्न जाऊँ भाइ। यताबाट भाले आयो, भाले आयो, भाले भाले आयो। फाइनल्ली यो बाख्रामा आम्पाको 6 महिना भइसक्यो बिहाको, पाठा त्यत्रो छ, अहिले भ्याउँदैन। यो चाहिँ झकडे खसी, यो चाहिँ दसैँलाई, यो चाहिँ आगुमको दसैँलाई ड्याङड्याङ लगाएर यस्तो छ। यी ट्याक्क ट्याक्क होइन होइन मान्छे हो, त्यसलाई भोक लाग्यो नि, ल भोक लाग्यो। ल साथीहरू होइन, यो घिरौँला कति खानु, थोरै छैन घिरौँला। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, म गाडीमा हालिदिन्छु। घरमा सम्म उपलब्ध हुनेछ है तपाईँहरूलाई। घिरौँला एउटा यो चैतमा रोपेको, चैतदेखिको खाएको घिरौँला। ल हेर्नु न कति छ कति हेर्नु, घिरौँलै मात्रै, घिरौँलै मात्रै छ। यता चाहिँ के छ, के छ भन्नु सन्चै
सन्चै।
भिडियो बनाउँदै गोडिसक्यो।
धान गोड्दा गोड्दा उता त भयो, अब बारी झार थियो नि।
झार कतिको छ? झार थियो यहाँको कि तलको?
दबाई हाले पनि। उता तलको अब यहाँ।
अब यहाँको
यो सर्ट भयो क्या यो गयो
खोइ होइन गऱ्यो ल। फाइनल्ली पिँडालु। यो चाहिँ यो नवलपरासीको बिउ है साथीहरू, यो नवलपरासीको बिउ, यो पिँडालु उहाँबाट ल्याएको यो पिँडालु। फाइनल्ली पिँडालु यता। अनि यहाँ चाहिँ कात्तिके बोडी यसपालि धेरै छ।
अनि चिचिन्डे हो,
कात्तिके बोडी खाइ नसकिनु भयो।
चिचिन्डे हो, चिचिन्डे हो।
हँ,
ऊ त्यो माथि देख्नु हुँदैन झुन्डेको एउटा, यो त्यही हो एउटा भाइले
कुन चिचिन्डो? खोइ ए किन टिपेर नखाएको त नि?
होइन बिग्रिसकेको थियो, कुहिएको थियो एउटा,
कुहिएछ त सबै नि। चिचिन्डो हेर, दुईवटा माथि फलेछ।
तिनवटा।
ए उताबाट पो आएको रहेछ होइन? ए
1 2 3 4 4।
त्यही त नि। यहाँ हाम्रो छिमेकी मामा बिरामी हुनुहुन्छ, अनि अब हेर्नु पनि पर्यो भनेर। बिरामी हुनुहुन्छ, अलिअलि सन्चो भएन
मामुली जस्तो।
अब है। खुट्टा पनि शून्य जस्तो छ नि त अलिअलि त।
खुट्टा झन्डियो,
के भएर शून्य? पेट पनि दुख्छ?
दुख्दैन।
पेट दुख्दैन? के खानुभयो त खुट्टा शून्यको रहेछन् अलिअलि?
त्यो अस्ति के अरे पानी चढाउँदाखेरि हो।
पानी चढाउनु भएको हो?
2 वर्ष।
ए होला होला, त्यसले त्यसो भए
म त होइन तपाईँ।
हो।
ए ल,
ल अनि
एकछिन म छुन्छु है।
ल ल ल के अरे अलिअलि उठेर हिँड्न सक्नुहुन्छ अब त?
ल, सक्दिनँ।
सक्नुहुन्न? अनि भित्र जाँदा भित्र
भित्र जाँदा केटाकेटीले डोर्याउँछन्।
लगिदिन्छन्? ए हुनु कहिले आएको? हिजो आयो कि?
आज त तपाईँ घर हेरेर बोलाउन पठाउँछु।
ए म अघि आएको, बोलाउन पठाउनु न, म भित्र गरिदिइहाल्छु नि।
ल।
ल ल।
तपाईँ कहिले आउँदै
अघि आएको नि, 12 बजीतिर आएको।
बैतरणी पनि गरिदिए।
अस्ति ऊ पनि गरेको होइन, के अरे डक्टर पनि ल्याएको होइन?
डक्टर ल्यायो, बैतरणी गर्यो।
अनि के भन्नु त मामा डक्टरले?
मर्नु त मर्दैन भन्छन् अरे, मैले सुनिनँ।
त्यसो भन्नु छ? ए खाना ओर्न कतिको रुच्छ
त्यसले खानु।
हो?
केटाकेटीले नदिएर होइन, सबै कुरा राख्छ।
रुच्दैन हो कि?
बोर्नभिटा राखिदिइहाल्यो। के के।
त्यो भन्छ अब। सरकारी नोकरी होइन, खेत छैन, सबैलाई मुस्किल पर्ने हो। म खोलातिर गएँ भने।
पर्दैन, किन टेन्सन लिनु, छोरी छ न गरिहाल्छन् नि। अब सबै दाजुभाइ मिलेर गर्ने हो, एउटाले मात्रै गर्ने होइन।
त्यो। आउँदैन कोही पनि।
आउँछन्, आउनु परिगयो नि।
अस्ति।
ल साथीहरू, फाइनल्ली मलाई गुगलले ल साथीहरू, मलाई फाइनल्ली गुगलले चाहिँ एडसेन्स पिन पठाएको छ है। एडसेन्स पिन पठाएको छ। यो चाहिँ मैले लगभग एक वर्षमा प्राप्त गरेँ। युट्युब च्यानल खोलेको एक हप्तामा लगभग मैले 1000 सब्सक्राइबर पुर्याएको थिएँ भने 6 महिना लागेको थियो क्या 4000 घन्टा वाच टाइम पुर्याउनलाई चाहिँ। त्यसपछि चाहिँ अब मोनिटाइजको प्रोसेस गरेको लगभग 3 महिनापछि चाहिँ यो आइपुग्यो, एडसेन्स एकाउन्टको पिन आयो। यो पिन हालेर मैले भेरिफाई गरिसकेको छु मेरो एडसेन्स एकाउन्ट। एकदमै खुसी लागेको छ। Thank you Google and thank you YouTube team for this code. हेर्नुहोस् है साथीहरू, एकदमै मेहनत गर्नु पर्यो मलाई यो ल्याउनको लागि। तपाईँहरू पनि कोही चाहिँ अब युट्युब च्यानल खोलेर इन्कम गर्न चाहनुहुन्छ भने मेहनत गर्दै जानुहोस्, एक दिन अवश्य पनि। एक वर्षमा चाहिँ मैले यो प्राप्त गरेँ। अब मैले चाहिँ अलिअलि पैसा जम्मा भएको छ, त्यो निकाल्न मिल्ने भयो यो हालेपछि चाहिँ। एकदमै खुसी छु। हजुरहरू भिडियो हेर्दै गर्नुहोस् मेरो है त, माया गर्दै गर्नुहोस्, नबिर्सिनुहोस् राजकृष्ण महत अफिसियललाई है। अनि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर माया गरिदिनु होला भन्न पनि चाहन्छु। साथीहरू, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु हुँदा होला। यदि भिडियोलाई मनपर्छ भने हामी बाउ छोराको तर्फबाट बाई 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 by By.
Bye bye.